तृतीय स्थान हासिल गर्न सफल गोविन्द कुँवरलाई पनि म पुरस्कार ग्रहणको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु। गोविन्द कुँवरजी। धन्यवाद राजन सर। अब त्यस्तै गरेर पुरस्कार वितरणको क्रम जारी छ। बेस्ट पानबारी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ विनोद राईज्यू, उहाँलाई पनि म आमन्त्रण गर्न चाहन्छु। र यो पुरस्कार ग्रहणको लागि म यशोदा सुवेदी लामिछानेज्यू, जुन हाम्रो 6 नम्बर वडा कार्यालयको सदस्य पनि हुनुहुन्छ, महिला सदस्य, उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पानबारी बेस्ट पानबारीमा प्रथम स्थान हासिल गर्न सफल सचिन देव राईज्यू, उहाँलाई पनि म आमन्त्रण गर्न चाहन्छु। सचिन देव राईज्यू। त्यस्तै गरेर यस तेस्रो पानबारी खुल्ला फ्री चेस प्रतियोगिता जुन आज सञ्चालन भएको छ, त्यसमा महिलातर्फ प्रथम स्थान हासिल गर्न सफल, योभन्दा अगाडि पनि प्राइज पाउन सफल बहिनी झरना तामाङ रहेकी थिइन्, उहाँलाई पनि म पुरस्कार ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु फेरि पनि। ल, यशोदा म्यामलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अब पुरस्कार वितरण गर्नको लागि झापा जिल्ला फुटबल सङ्घका महासचिव सुन्दर बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस तेस्रो पानबारी खुला फ्री चेस प्रतियोगितामा विद्यार्थीतर्फ प्रथम स्थान हासिल गर्न सफल इमरान खान भाइलाई म यहाँ पुरस्कार ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आजको प्रतियोगितामा भेटरानको रूपमा पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ जीवन एभेन्ज्यू, उहाँलाई पनि म पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी सम्मान गर्न चाहन्छौँ, सम्मानको लागि ताली बजाइदिनु होला भेटरानको लागि। कृपया साथीहरू तालीमा कन्जुसाइ नगरिदिनु होला।
अलिकति थोरै।
त्यस्तै गरेर यस आजको कार्यक्रममा 10औं स्थान हासिल गर्न सफल हुनुभएको छ सुमन श्रेष्ठज्यू, उहाँलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। ल, सरलाई पनि म, सुन्दर सरलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर नाइट चेस क्लबका संस्थापक हुनुहुन्छ, नाइट चेस क्लबका संस्थापक उपाध्यक्ष बलिमान गुरुङज्यूलाई पनि यस पुरस्कार वितरणको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु। र 9औं स्थान हासिल गर्न सफल हुनुहुन्छ योगेश राईज्यू। पुरस्कार रकमहरू यसो चेक गर्नु होला साथीहरू,
अलिकति साइडबाट खिचिदिनु।
चेक गरेर लानु होला। त्यस्तै गरेर आठौं स्थान हासिल गर्न सफल कृति सर अधिकारीज्यू हुनुहुन्छ। कोही नजिकै हुनुहुन्छ?
त्यसै गरेर सरलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अब हामी राष्ट्रिय खेलाडी भरत गुरुङज्यूलाई पुरस्कार वितरणको लागि म आमन्त्रण गर्न चाहन्छु। र सातौँ स्थान हासिल गर्न सफल हुनुहुन्छ प्रदीप घिमिरेज्यू। ल, त्यसै गरेर फेरि पुरस्कार वितरण गर्नको लागि म आमन्त्रण गर्न चाहन्छु आजका हाम्रा प्रमुख आर्बिटर हुनुहुन्छ डम्बर राईज्यूलाई म निमन्त्रण गर्न चाहन्छु पुरस्कार वितरणको लागि। र छैटौँ स्थान हासिल गर्न सफल हुनुहुन्छ नाइट चेस क्लबका अध्यक्ष विश्वविजय घिमिरेज्यू। जोरदार ताली साथीहरू। त्यसै गरेर म फेरि पुरस्कार वितरणको लागि रोशन खड्कीज्यूलाई म निमन्त्रण गर्न चाहन्छु। उहाँले पाँचौँ स्थान हासिल गर्नुभएको छ। सरलाई म धन्यवाद दिन चाहन्छु। र चौथो स्थान हासिल गर्न सफल हुनुहुन्छ विष्णु लिम्बूज्यू, उहाँलाई निमन्त्रण गर्न चाहन्छु। र पुरस्कार वितरण गरिदिनुको लागि यस आजका कार्यक्रमका आकर्षक केन्द्रबिन्दु प्रमुख अतिथिज्यू, कोशी प्रदेश चेस सङ्घका सदस्यज्यू हुनुहुन्छ, उहाँलाई म आमन्त्रण गर्न चाहन्छु। चौथो। तृतीय स्थान फेरि पनि म अनुरोध गर्न चाहन्छु सरलाई। त्यसै गरेर तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ उमेश राईज्यू। तृतीय स्थान, जोरदार ताली। हामीसँग ट्रफी पनि रहेको छ। बिचमा म रामु सरलाई उभ्याउँदै प्रमुख अतिथिलाई 6 नम्बर वडा कार्यालय अन्तर्गत हामीले मायाको चिनो पनि दिने विचार गरेका छौँ। त्यहाँ हामीसँग मायाको चिनो छ र प्रदान गरिदिनुको लागि आजको अध्यक्षता गर्नुभएका धरान उपनगरपालिका कार्यपालिका सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।